नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस श्रृङ्खलामा पनि हामी मूलभूत रूपमा यति बेला एफएनसीसीआईको निर्वाचनले मुलुक तातिरहेको अवस्था छ। इस्यु त अरू पनि रहेका छन् मुलुकमा, यद्यपि अहिले भने एफएनसीसीआईको निर्वाचनमा सबैजनाको आँखा गडिएको अवस्था रहेको छ। चन्द्र ढकालको जित अथवा किशोर प्रधानको जित, कसको पगडा भारी। यही बीचमा चाहिँ यति बेला उद्योगी व्यवसायी मात्रै नभएर आम सर्वसाधारणको पनि चासो रहेको छ। मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा पनि लिइन्छ उद्योगी व्यवसायीलाई। आज हामी यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि एफएनसीसीआईको आगामी निर्वाचनको लागि, आगामी नेतृत्वको लागि यो केन्द्रीय सदस्यका उम्मेदवार र त्यस्तै गरेर दाङ तुलसीपुरका निवर्तमान अध्यक्ष, एफएनसीसीआईको निवर्तमान अध्यक्ष यति बेला हामीसँग हुनुहुन्छ विमल रिजाल। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
केन्द्रबाट राजनीति गर्न आइपुग्नुभयो
त्यस्तै भएको छ। अहिलेको 54औं अधिवेशन हुँदैछ हाम्रो। कोभिडका कारणले करिब 8-9 मन्थ डिले भएको छ। अब मलाई लाग्छ आउँदो सटरडे हाम्रो मतदान पनि हुन्छ। हामीले कोभिडबाट सुरक्षित रहेर सबै सावधानी अपनाएर यो निर्वाचन अगाडि बढाउने सोचमा छौँ।
भएर
मलाई लाग्छ सफलता प्राप्त हुन्छ।
विमल सर, के कुराले चाहिँ तान्यो यतातिरको राजनीतिको लागि, केन्द्रतिर चाहिँ आउनको लागि, त्यस्तै गरेर अझ चन्द्र ढकालको प्यानलबाट चाहिँ अगाडि जाने भन्ने किसिमको चाहिँ एउटा सोच?
हो, अब प्यानल त निर्वाचन भनिसकेपछि प्यानल भइहाल्दो रहेछ। त्यसमा म अब चन्द्र दाईसँग लामो समयदेखि निकट भएर काम गरेँ। जिल्ला नगरको उपाध्यक्ष गुन्नीजीसँग पनि लामो समय सँगसँगै हिँड्यौँ। त्यो हिसाबले पनि उहाँहरूको प्यानलमा भए। तर अब निज क्षेत्रमा लाग्या म करिब 20-25 वर्ष मैले दाङमै रहेर आफ्नो व्यवसाय सञ्चालन गर्दा च्याम्बर मुभमेन्टमा म 15-16 वर्ष पनि लागेँ तुलसीपुरमा। र एकपटक रहर पनि जाग्यो, नेपाल अधिराज्यभरि छरिएर रहेका चेम्बरहरूको अवस्था के छ, त्यहाँका साथीहरूले कसरी आफ्ना व्यवसायहरू अगाडि बढाउनु भएको छ, वास्तविकता बुझ्न, हेर्न, नेपाल घुम्न पनि रहर थियो। त्यो इच्छा मेरो यो उम्मेदवारी दिने मौका पाएँ र यसले पुरा गरेको छ। खास राजनीति भन्दा पनि अब नेतृत्वमा रहेर उद्योगी व्यवसायीहरूको सेवा गर्ने मलाई इच्छा जागेर अगाडि बढ्यो।
चन्द्र ढकालले किन यस्तो यो प्यानल वाइज जानुपर्ने बाध्यात्मक परिस्थिति सृजना भएर तपाईँ पनि चाहिँ प्यानल वाइज जानु परेको छ भन्दाखेरि यो केन्द्रीय सदस्य लेभलबाट नै यसरी चाहिँ कित्ता काट जस्तो चाहिँ देखियो कि एफएनसीसीआई। यसले पनि सम्भवतः एफएनसीसीआईको जुन एउटा विगतका गरिमा थिए, विगतको साख थियो, विगतको शान थियो होइन, त्यो चाहिँ धर्म राखेको हो कि भन्ने किसिमको बुझाइ यति बेला भइरहेको छ। पछिल्लो केही समयको चाहिँ यो ग्यापिङलाई अथवा यो पछिल्लो टेन्योरहरूलाई हेर्ने हो भनेदेखि
हो, हजुरले भने जस्तै पक्कै पनि प्यानल नहुनु पर्थ्यो, निर्वाचन नहुनु पर्थ्यो, सर्वसम्मत नेतृत्व
यो त ग्रासरुटदेखि नै प्यानल जस्तै चाहिँ पुरै यो तेरो पार्टी, यो मेरो पार्टी भने जस्तो भयो कि
सर्वसम्मत हो, त्यो नहुनु पर्थ्यो, दुर्भाग्य। तर यो यसलाई अन्यथा लिनु हुँदैन। यो एउटा प्रक्रिया हो, पद्धति हो, त्यसलाई हामीले शिरोधार्य गर्नै पर्छ, मान्नै पर्छ।
लोकतान्त्रिक पद्धति हो भनेर भन्नु
यो एउटा प्रक्रियापछि 13 गते निर्वाचनपछि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। अहिलेको स्थितिमा वास्तवमा एफएनसीसीआई हजुरले भने जस्तै कमजोर भएको छ। नेपालमा छरिएर रहेका उद्योगिक व्यवसायीहरूले कमजोर महसुस गरेका छन्, अभिभावक नभएको महसुस गरेका छन्। उद्योग वाणिज्य सङ्घका विभिन्न अहिले अन्तिम चरणमा आएर बैठकहरू बस्दा केन्द्रीय सदस्यहरूका असन्तुष्टिहरू बाहिर आएका छन्। यो अवस्था नहुनु पर्थ्यो। पूर्व अध्यक्षहरू र अहिले बहालवाला अध्यक्ष, इलेक्टेड अध्यक्षहरू हुनुहुन्थ्यो, उहाँहरूले गार्जियनसिप सफलतापूर्वक दिन सक्नु भएन भनेर जिल्ला नगरको दाबी छ। हामी त्यसलाई न्यूनीकरण गर्नु होइन।
किन, के कारणले गर्दाखेरि त्यो दाबी अगाडि आयो?
लामो समयदेखि जिल्ला नगरका जुन समस्याहरू छन् ती समस्याहरूलाई अक्षरशः सम्बोधन गर्न सक्नु भएको छैन। कुनै पनि मिटिङमा जिल्ला नगरका
के चाहिँ हुँदो रहेछ त्यो चाहिँ, त्यो समस्या चाहिँ के कुरालाई चाहिँ एड्रेस गर्न सकेन, के कुरालाई चाहिँ यो नेतृत्वले चाहिँ एड्रेस गर्न सकेन? भवानी राणाको कार्यकाललाई कसरी हेर्ने?
होइन, उहाँलाई त म गार्जियन हुनुहुन्छ, भवानी राणालाई हामीले अध्यक्ष मानेर लिएर आएको हो, शेखर गोल्छालाई हामीले इलेक्टेड गरेर लिएर आएको हो।
अब त उहाँ नै अध्यक्ष भइसक्नुभयो
अब 13 गतेपछि हुँ हो हाम्रो अध्यक्ष, हामी मान्छौँ। सफलता असफलता त उहाँहरूले पनि अब महसुस गर्नुभएको होला। म गार्जियनको हिसाबले सफल हुनुभयो, सफल अवतरण गराउनुभयो नेपाल उद्योग वाणिज्य महासङ्घलाई भन्छु। तर व्यवसायहरूले फिलिङ गर्न चाहिँ सकेका छैनन्, व्यवसायी बोल्न सकेका छैनन्, सम्मान गर्छन् गार्जियनलाई।
भन्नाले
एउटा घरको गार्जियनले अब घर परिवार त चलाइरहेको हुन्छ, देश चलाउने हाम्रा गार्जियनहरूले पनि चलाइरहनु भएको छ, महासङ्घ चलाउनेले पनि चलाइरहनु भएको छ। तर जुन उहाँहरूले न्यूनतम मापदण्ड हुन्छ एउटा, कम्तीमा पनि यतिसम्म हाम्रा इच्छा, चाहना, आवश्यकता पुरा हुनुपर्छ भन्ने जिल्ला नगरका साथी साना व्यवसायीहरूका आफ्ना इच्छा, साना व्यवसायीहरूका आवाज, भन्सार, ट्याक्स, यो कर प्रणाली, VCTS भन्ने थुप्रै समस्याहरू आए बिचमा। सरकारले आफ्ना गरेका डिसिजनहरू ट्याक्स सम्बन्धी व्यवसायमाथि लाद्ने भन्छौँ हामीले, अर्को त्यस्तो भाषा नबनाउँ, व्यवसायबाट ट्याक्स असुल गर्ने कुराहरूमा सरकारले आफ्ना कुराहरू, आफ्ना डिसिजनहरू अक्षर छ एकपछि अर्को यता नेतृत्वसँग सम्झौता गर्दा पनि पालना नगरेर अक्षर एक एक गरेर आफ्ना उहरू लागू गरेका छ डिसिजनहरू। त्यो उहाँहरूलाई थाहै छैन। उहाँहरूलाई गुमराहमा राखेर सरकारले डिसिजन गरेर व्यवसायहरूलाई पेल्ने काम गरेको छ। त्योबाट उहाँहरूले बचाउन सक्नु, इभन एउटा स्टेटमेन्ट पनि दिन सक्नु भएको छैन।
कर मात्रै हो समस्या?
होइन, थुप्रै छ, थुप्रै छ। अहिले को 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 को
यो करलाई चाहिँ यो कर छली गर्नको लागि, कर नतिर्नको लागि चाहिँ सधैँ व्यवसायहरू यति धेरै लालायित किन हो भन्ने कुरा पनि हो।
होइन, कर तिर्ने हामी त एकदम कानुन मान्ने वर्गमा पर्छौँ। व्यवसायीहरू भनेको थुप्रै सेक्टर छ निजी क्षेत्रमा, कानुन मान्ने, ट्याक्स उठाउने, समृद्धि विकास भनेका छौँ हामीले, सँगसँगै जानुपर्छ, हातेमालो गर्नुपर्छ, सरकारको पार्टनर हुनुपर्छ भनेका छौँ। तर सब कतिपय कुराहरूमा पार्टनर मात्रै नभएर होइन, व्यवसायको डिफेन्स गरेर पनि अगाडि बढ्नुपर्ने हुन्छ हामी। तर हाम्रा नेतृत्वहरू चुक्नुभयो कि भन्ने हामीलाई लाग्छ। न्यूनतम मापदण्ड, न्यूनतम कुराहरूमा पनि उहाँ बोलिदिनु भएन, चुप्प लाएर बस्नुभयो। यो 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 यी कुराहरूमा गार्जियन चुक्या हुनाले अहिलेको आउने नयाँ नेतृत्वले यस्ता कुराहरूलाई सुधारेर जानुपर्छ भन्ने मान्यताका साथ एउटा यङ जेनेरेसनहरूले इच्छा, आकाङ्क्षा, जोस जाँगरका साथ अगाडि आउनुभएको छ।
केन्द्रले मफसललाई हेर्नै नसक्या हो है, जिल्ला नगरलाई हेर्नै नसक्या हो, जिल्लाको समस्या, जिल्लाका व्यवसायीहरूको समस्या बुझ्नै नसकेको।
ती साथीहरूलाई अगाडि बढाउनुपर्छ। नै हेर्ने पनि नजर हुँदो रहेछ, हेर्ने पनि आफ्नो दृष्टिकोण, आफ्नो शैली हुँदो रहेछ, तर उहाँहरूले फिलिङ गराउन सक्नु भएन। हेर्नु त हेर्नुभयो, अब कसरी हेर्ने भन्ने भयो, हेर्नु त हेरिराख्नु भएको छ होला माथिबाट बसेर होइन, तर जिल्ला नगरका साथीहरूलाई फिलिङ गराउन सक्नु भएको छैन। हामीले हेरिरहेछौँ है, तिमीलाई अप्ठ्यारो पऱ्यो भने हामी छौँ, महासङ्घ छ, महासङ्घ चाहिन्छ, सरकारसँग डायलग गर्छौँ, के कुराहरू समस्या छ भनेर जिल्ला नगरका साथीहरूलाई फिलिङ गराउन सक्नु भएको छैन। ती कुराहरूलाई सुधारेर जानुपर्छ।
तर जिल्ला नगरबाट नै पनि त यही नेतृत्वमा पनि धेरै व्यक्तिहरू त आए नि त होइन, यही कार्य समितिमा पनि बसे भन्दाखेरि किन चाहिँ त्यो गर्न सकेन त भन्ने, अथवा चाहिँ त्यही त्यो राजनीतिक रूपमा भनाइ एउटा छ नि होइन, गाउँबाट चाहिँ आउँछन् तर आएर राजनीति गर्न थालेर त्यो पावर एन्जोय गर्न थालिसकेपछि, त्यो पावर र पैसा एन्जोय गर्न थालिसकेपछि आफ्नै गाउँलाई बिर्सिन्छन् भन्ने किसिमको एउटा बुझाइ छ नि, त्यही नै लागू हुँदो रहेछ ठ्याक्कै एफएनसिसिआई व्यवसायीहरू माझ पनि।
होइन, मलाई त कस्तो लाग्छ भने एउटा त अब कतिपय साथीहरूले इमान्दारीपूर्वक अनुशासन बसेर व्यवसायका समस्याहरू समाधान गर्ने, हाम्रो जुन महासङ्घको इमेज छ, जिल्ला नगरको इमेज छ, त्यो इमेजलाई बचाइराख्ने, व्यवसायलाई अगाडि बढाउने कुरामा सपोर्ट गर्ने, आवाज उठाउने, सरकारसँग हातेमालो गर्ने ठाउँमा हातेमालो गर्ने, डिबेट गर्ने ठाउँमा डिबेट गर्ने हिसाबले इमान्दारीपूर्वक आफ्नो ड्युटी पुरा गर्नुभएको छ। कतिपय साथीहरू बायोडाटा केन्द्रीय सदस्य हुने अथवा उपाध्यक्ष हुने, महासङ्घमा एकपल्ट जाउन भनेर बायोडाटा थप्ने हिसाबले आउनु भएको छ। कतिपय साथीहरूलाई अब राजनीति हाबी भएको छ, राजनीतिक कारणले पनि काम गर्न सक्नु भएको छैन। कतिपय इगोले बिगारेको छ महासङ्घ जस्तो लाग्छ। यी सबै कुराहरू एकैचोटि चेन्ज त हुँदैन। अहिलेको नयाँ टिमले यी कुराहरूलाई, हाम्रा कमजोरीहरूलाई सुधारेर महासङ्घलाई नयाँ उचाइमा लिएर जान सक्यौँ भने मात्रै यो अहिले प्रतिस्पर्धा गरेको यी मिडियाहरूमा आएर हामी बोलेको सार्थकता हुन्छ। होइन भने जोसुकै जिते पनि, जसको टिमले जिते पनि काम गर्न सकेनौँ भने हामीले सामूहिक राजीनामा गर्नुपर्छ भन्छु म त।
गर्छन् त, त्यो ल्यागत राख्छन् त।
होइन, म सुरु गर्छु, मेरो टिमका साथीहरू आउनुभयो भने हामी प्रण पनि गर्छौँ। अहिले केन्द्रीय सदस्यमा थुप्रै यङ जेनेरेसनको बाहुल्यता छ, ती साथीहरूलाई महासङ्घको शपथ खाना दिन जितेर गयौँ भने महासङ्घको शपथ खाना दिन म एउटा कमिटमेन्ट गराउँछु, त्यो माहौल क्रिएट गर्छु। वास्तवमा जिल्ला नगर मात्रै नभएर अरू सेक्टरहरू पनि छन्, अरू सेक्टरका साथीहरूले आफ्नो हिसाबले काम गर्नुहोला, हामी सँगसँगै काम गर्ने। तर विशेष गरी हामी जिल्ला नगरको प्रतिनिधि भएर आइसकेपछि हामीले जति उहरू गल्तीहरू निकालेका छौँ, औँला तेर्छा छौँ अहिले उसमा बस्ने महासङ्घ बस्ने साथीहरूलाई, त्यो कुरालाई न्यूनीकरण गर्दै हामीले महसुस गराउन सक्यौँ जिल्ला नगरका साथीहरूलाई भने हामी आएको सार्थकता हुन्छ।
तपाईँले म यो गर्छु भनेर चाहिँ भन्नुभयो होइन, एउटा चाहिँ यति प्रण पुरा भएन भनेदेखि म चाहिँ राजीनामा पनि गर्न चाहिँ सामूहिक राजीनामा पनि दिन तयार छु भन्ने किसिमले चाहिँ आफ्नो कुरा राख्नुभयो। स्ट्राटेजी के छ तपाईँको, प्लान के छ, के के गर्ने, के के दिने व्यवसायीहरूलाई?
होइन, हामी त एकदम स्पष्ट छ। हामी त जुन पहिलो त महासङ्घको इमेज घटेको छ, हामीले जिल्ला नगर र महासङ्घ बिचको पुलको काम गर्ने हो, त्यसमा हामी खरो उत्रिनुपर्छ। जिल्ला नगरका साथीहरूको न्यूनतम एकदम सानो सानो कुराहरू छ, फोन कल रिसिभ हुँदैन, रेस्पोन्स हुँदैन, कल ब्याक हुँदैन, म्यासेज गरेर म्यासेज रिसिभ हुँदैन।
नेतृत्वले गर्दैन।
महासङ्घमा आयो भने जिल्ला नगरका साथीहरू को आउँछ को जान्छ थाहा हुँदैन।
अब लेखा प्रणाली अन्धाधुन छ, जहिले डिबेट जहिले मिडियामा आइरहेको हुन्छ, यस्ता कुराहरू आउन हुँदैन भन्छौँ। अहिले कोभिडका कारणले थुप्रै समस्याहरू थप्या छन्, समस्याहरू थप भएको छन्। कोभिडले जसलाई प्रभावित भएको छन्, कोभिडबाट जो व्यवसायहरू, उद्योगहरू, व्यवसायहरू प्रभावित भएको छन्, ती उद्योगहरूलाई प्रमोट गर्ने, ती उद्योगहरूलाई अगाडि बढाउने काममा हामीले पहिलो प्रायोरिटीमा राख्नुपर्छ। जिल्ला नगरका साथीहरूलाई महासङ्घ छ, गार्जियन चाहिन्छ, गार्जियनको आवश्यकता पर्छ, गार्जियन सँगसँगै हामी हिँड्नुपर्छ, समन्वय गर्नुपर्छ भन्ने जुन फिलिङ अहिले निराश छन्, त्यो निराशाबाट हामीले
नेतृत्वले रेस्पोन्सै गर्दैन है। अहिलेसम्मको परिपाटीलाई हेर्ने हो भने भवानी राणासम्मको कार्यकाललाई आएर हेर्ने हो भनेदेखि त्योभन्दा विगतमा अब अरू पनि रहे होइन, उहाँहरू सबैजनालाई नै हेर्ने हो भनेदेखि जिल्लाको जुन बुझाइ छ, जिल्लाबाट जुन अपेक्षा रहेको छ त्यो पुरा हुनै सकेको छैन। फोन रिसिभ गर्नेदेखि लिएर म्यासेज रिसिभ गर्नेदेखि लिएर हरेक कुरा।
अधिकांश सकेन, अधिकांश सकेन। हो, म पनि जिल्ला नगरको प्रतिनिधि भएर लामो समय काम गरेँ। म महासचिव हुँदादेखि अध्यक्ष हुँदा, अहिले निवर्तमान हुँदा पनि म निरन्तर टचमा छु महासङ्घका नेतृत्वहरूसँग। मेरो आफ्नो व्यक्तिगत रिलेसनका कारणले सबैसँग टचमा छु, सबैले रेस्पोन्स गर्नुभएको छ, तर त्यतिले पुग्दैन, मलाई मात्र रेस्पोन्स गरेर पुग्दैन।
त्यो संस्थाको के औचित्य, त्यो संस्थाको के महत्त्व त यदि चाहिँ रेस्पोन्सै हुँदैन जिल्ला तथा अथवा नगरलाई अथवा चाहिँ व्यवसायीहरूको हकहितको लागि भनेर भन्ने, तर रेस्पोन्सै हुँदैन भने त्यो संस्थाको के औचित्य रह्यो त, त्यो नेतृत्वको के औचित्य रह्यो त?
हो, तपाईँले भने जस्तै नेतृत्व भन्दा पनि संस्थाको औचित्यमाथि प्रश्न उठेको छ। थुप्रै साथीहरू चित्त दुखाएर अरू समानान्तर संस्थाहरूमा पनि जानुभएको छ। ती साथीहरूलाई घर फर्काउनु पर्ने हामीलाई चुनौती पनि छ। र जबसम्म हामी एउटै उसमा बाँधिन सक्दैनौँ, एकताबद्ध भएर अगाडि बढ्न सक्दैनौँ, भोलि सरकारसँग गर्ने लबिङमा अरू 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 हाम्रा कुराहरूमा, हाम्रा मुद्दाहरूमा हामी कमजोर हुँदै जान्छौँ र तपाईँले भने जस्तै औचित्यमाथि प्रश्नमाथि प्रश्न चिन्ह खडा हुँदै जान्छ। त्यसैले निर्वाचन हो, एउटा प्रक्रिया पुरा गर्न पर्ने भयो। हामीले सर्वसम्मत टिम त दिन सकेनौँ, कम्तीमा स्वस्थ प्रतिस्पर्धा गरौँ, कसैलाई
एकताको कुरा गर्ने होइन, स्वस्थ प्रतिस्पर्धाको कुरा गर्ने, एकताको कुरा गर्ने, तर एकता त्यहीँभित्र नै रहन्न के, एकता चाहिँ त्यहीँभित्र पनि देखिँदैन।
गाली गर्ने तल्लो लेभलका शब्दहरू प्रयोग गर्ने काम नगरौँ भन्छौँ हामी त, होइन?
अब तपाईँहरूकै कुरा गर्ने हो भने पनि अब यो चाहिँ इगोको लडाइँ भनेर अघि नै तपाईँले चाहिँ शब्द प्रयोग गर्नुभयो, एकताका कुराहरू गर्नुभयो होइन, भनेपछि त छँदै रहन्छ नि त।
थोरै थोरै महसुस हुन्छ
त्यो मनै माझिएको छैन भनेदेखि त फेरि त्यो नेकपाको जस्तै हालत भयो भने त के काम लाएर भन्ने कुरा पनि हो कि।
होइन? त्यस्तो पार्टीहरूको जस्तो हालत भन्दा पनि हामी छुट्टै निज क्षेत्र, छुट्टै सेक्टर हो, एउटा
एकदमै कतिसम्मको चाहिँ राजनीति हुँदो रहेछ भित्र,
अनुशासनमा बस्नुपर्छ हामी। राजनीति
कतिसम्मको चाहिँ राजनीति हुँदो रहेछ एफएनसीसीआई भित्र तपाईँले महसुस गर्नुभएको
बिना त अगाडि बढ्न सकिन्न। तर मलाई लाग्छ मैले अब उम्मेदवारी रहर गरिहालेँ, घोषणा गरियो, अब अहिले आएर मलाई थोरै म चुप लागेर जिल्ला नगरमै साथीहरूलाई सेवा गरेर आफ्नो व्यवसाय निर्बाध रूपले सञ्चालन गरेर बस्या भए पनि ठिकै हुँदो रहेछ भन्ने थोरै कता कता मनमा लागेको छ। त्यो भए हिसाबले मलाई के लाग्छ भने स्वस्थ प्रतिस्पर्धा गरौँ। उहाँहरूले तपाईँले भने जस्तै नेतृत्वले अथवा महासङ्घमा अहिलेसम्मको उसले रेस्पोन्स गर्न सकेन, फिलिङ गराउन सकेन, के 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 दुनियाँ थरी कुरा आउने भयो हुनाले अब यसलाई चिर्नलाई नै नयाँ टिमको आवश्यकता भयो हो। त्यही भएर 2-2 वर्षमा 3-3 वर्षमा इलेक्सनको आवश्यकता पनि हामीलाई करेक्सन गर्ने टाइम पनि हो। र जिल्ला नगरका साथीहरूलाई नयाँ नेतृत्व, अहिलेको नेतृत्व काम गरेन भने 3 वर्षपछि अथवा 2 वर्षपछि फेरि नयाँ नेतृत्व चुन्ने राइट्स पनि छ।
यो के कारणले गर्दाखेरि नि सही नेतृत्वलाई जिताउन नसकेको हो, अथवा के कारणले गर्दाखेरि चाहिँ साँच्चै नै यो एफएनसीसीआईको साख गिर्दो क्रममा गएको हो, ठ्याक्कै बुदागत रूपमा बताउँदाखेरि चाहिँ?
हामीले अक्षरशः होइन, एउटा त हामी कुन कल्चरबाट आएको छौँ त्यसले फरक पार्दो रहेछ, हाम्रो संस्कार संस्कृतिले पनि फरक पार्दो रहेछ नेपालीहरूलाई। एउटा हजुरले भने जस्तै नेपालमा
भन्नाले के साना व्यापारी र त्यस्तै गरेर घरानिया बिचको चाहिँ एउटा टसल हो कि अथवा अरू फ्याक्टरहरूले काम गरेको छ?
हो ठ्याक्कै त्यो त होइन, तपाईँले भने जस्तो साना र घरानी बिचको लडाइँ पनि होइन यो, त्यस्तो चाहिँ होइन। तर हामी जुन संस्कारमा हुर्किराखेका छौँ, जुन संस्कारमा अगाडि बढिराखेका छौँ, हाम्रो राजनीतिक संस्कार, धार्मिक संस्कार, सांस्कृतिक संस्कारले थोरै फरक पार्दो रहेछ। तर सबै नेपालीहरूमा अनुशासनको कमी देखिन्छ, त्यसमा निज क्षेत्र पनि अछुतो रहेन। त्यसैले हामी वास्तवमा सबै आफ्नो ठाउँमा अनुशासित भयौँ, हाम्रो दायित्व पुरा गऱ्यौँ भन्ने मलाई लाग्छ। महासङ्घलाई एकैपटक त सुधार गर्न सकिन्न, एकैपटक फेरि पुरानो जस्तै उचाइमा लान त सकिन्न। समयअनुसार हामीले चेन्ज गर्नु खोजेका छौँ महासङ्घलाई, त्यो उचाइमा चाहिँ पुर्याउन हामीले कोसिस गर्नुपर्छ, हामी सक्छौँ जस्तो पनि लाग्छ अहिलेको टिमलाई।
चन्द्र ढकालको स्ट्रेन्थ र विकनेस र त्यस्तै गरेर भन्नाले टिम है, त्यस्तै गरेर चाहिँ किशोर प्रधानको स्ट्रेन्थ र विकनेस।
होइन, चन्द्र ढकालको टिममा थुप्रै आफ्नो व्यवसायमा सफल भएको साथीहरू हुनुहुन्छ। चन्द्र ढकाल स्वयं काफी हुनुहुन्छ।
समय दिन सक्नुहुन्छ त उहाँले? 6 वर्षको टाइम फ्रेम पो दिनुपर्छ त।
होइन होइन
वरिष्ठ उपाध्यक्षले पनि लगभग अध्यक्षकै हाराहारीमा बसेर काम गर्नुपर्ने हुन्छ, ताकि अध्यक्षको जुन उहाँको कार्यकाल होस् त्यो चाहिँ शुभ रहोस्, सफल रहोस् भन्नुको लागि 6 इयर्स एउटा इम्पायर भएको मान्छे
हजुर होइन, चन्द्र ढकालले यो महासङ्घ मात्रै होइन, थुप्रै आफ्ना निजी व्यवसायहरूमा आबद्ध हुनुहुन्छ। उहाँले सबै व्यवसायमा टाइम दिनुभएको छ, जहाँ हात हाल्नु भएको छ सफलता मिलेको छ, सफल व्यवसायी हो उहाँ। त्यो भए हिसाबले उहाँले एउटा कमिटमेन्ट गर्नुभएको छ, एउटा समय छुट्याउनु भएको छ महासङ्घलाई। म अब सर्टेन टाइम 6 वर्ष महासङ्घलाई दिन्छु, उद्योग व्यवसायीहरूको सेवा गर्छु, म अगाडि आउँछु भनेर कमिटमेन्ट गर्नुभएको छ।
6 वर्ष दिन्छु।
मलाई लाग्छ उहाँले कमिटमेन्ट पुरा गर्नुहुन्छ।
जिल्लाको लागि, जिल्ला र नगरको लागि चाहिँ चन्द्र ढकालले त्यस्ता के गरेका छन् जसको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यसरी खिच्यो कि जुन चाहिँ सम्भवतः
होइन, एउटा जिल्ला नगरको लागि ठ्याक्कै यही गरिदिने, मेरो पर्सनल उ गर्ने भन्दा पनि चन्द्र ढकालको रिलेसन, उहाँको शालीनता, उहाँको काम गर्ने शैली, उहाँले अहिलेसम्म गरेका कामको रिजल्टले बताइरहेछ। वास्तवमा चन्द्र ढकाल नामै काफी छ भन्छौँ होइन।
शालीनता र त्यस्तै गरेर चाहिँ
तर त्यो भन्दैमा किशोर दाईलाई पनि हामीले सम्मान गर्नुपर्छ।
शालीनताकै कुरा गर्ने हो अथवा चाहिँ
लामो समयदेखि महासङ्घमा आबद्ध भएर लाग्नु भएको मान्छे हो। वास्तवमा गार्जेनहरूले
सम्मान मात्रै गर्ने, नजिताउने, जिताउन चाहिँ नजिताउने
सर्वसम्मत होइन, यो त चुनावी उसमा आइसकेपछि एउटा बाध्यता हुँदो रहेछ। हामी एकदम नजिकको रिलेसन छ मेरो किशोर दाईसँग पनि, अन्य गार्जेनहरूसँग पनि। तर अब एउटा प्रक्रियामा आइसकेपछि प्रक्रिया पुरा गर्नुपर्छ, हामीले स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ। कसैलाई तल झार्ने, कसैलाई माथि उठाउने टाइपका त्यस्ता कुरा गर्न पनि हुन्न। हामीले इमान्दारीपूर्वक आफ्ना कुरा राख्ने। हजुरको भोटिङ गर्ने र चुन्ने राइट्स त जिल्ला नगरका साथी भोटरहरूलाई छ। उहाँहरू पनि आफ्नो सेक्टरमा लामो समय आफ्ना व्यवसाय सञ्चालन गरेर थुप्रै व्यवसायी साथीहरूलाई सेवा गरेर नेतृत्व गरेर आएको व्यक्तिहरू सक्षम हुनुहुन्छ। उहाँहरूलाई हामीले पटक पटक भन्नु पनि पर्दैन। जसलाई उहाँहरूले एकदम सक्षम मान्नुहुन्छ, सक्षम टिम जसलाई मान्नुहुन्छ अथवा सक्षम साथीहरूको समूह जसलाई मान्नुहुन्छ, उहाँहरूलाई चुन्नुहुन्छ। 13 गते निर्वाचन पश्चात हामी एउटै परिवार हो, एउटै परिवारका मेम्बरहरू हौँ। त्यसै होइन, देखिन्छ, अब देखाउनै पर्छ।
देखिन्छ त्यो गर्लान्,
अब पनि देखाएनौँ, अब पनि हामी चुक्यौँ भने वास्तवमा महासङ्घ डिजल्भ गरिदिन्छ, केही काम छैन महासङ्घ
कडा रूपमा भन्नुभयो, महासङ्घको कामै छैन होइन त।
हो, औचित्य छैन।
एउटा तपाईँले अघि कुराकानीको दौरानमा नि एउटा प्रसङ्ग के उठाउनु भयो भने मलाई चाहिँ पछिल्लो समय फिल भयो बरु म जिल्लातिर बसेर चाहिँ गरेको भएदेखि चाहिँ हुन्थ्यो कि उद्योगी व्यवसायहरूको सेवा भन्ने किसिमले चाहिँ कुरा राख्नुभयो। के कुराले हिट गर्यो तपाईँलाई?
होइन, यो जुन तानातान को कुराहरू छ, अब कुन टिमबाट लड्ने कुरोहरू छ होइन, अब लबिङको कुरोहरू हुँदो रहेछ।
गाह्रो पार्दो रहेछ क्या?
गाह्रो चाहिँ गाह्रो, हामी त वास्तवमा बोलिसकेपछि होइन वचन नै काफी हुन्छ व्यवसायमा, बोलीमै कत्रो व्यापारहरू एग्रिमेन्ट हुन्छ।
एकदमै बोली वचनको कुरा तपाईँले उठाउनुभयो
त्यो भए हुनाले एक ठाउँ बोलिसकेपछि अर्को ठाउँ फेरि कमिटमेन्ट गर्न अथवा वचन दिन गाह्रो हुँदो रहेछ हामी व्यवसायीहरूलाई।
विमल सर, तपाईँले बोली र वचनको कुरा उठाउनु भयो। महासङ्घको चुनावभित्र बोली र वचनले प्रधानता पाउँछ या चाहिँ पैसाको चलखेलले प्रधानता पाउँछ भन्ने पनि आम सर्वसाधारणको बुझाइ छ।
होइन
अझ झन् जिल्ला र नगरमा त झन् बढी हुन्छ रे भन्ने कुरा पनि सुनिन्छ। कतिसम्मको सही हुन आउँछ मेरो यो प्रश्न अथवा म गलत छु?
होइन, हामी निजी क्षेत्रको रे प्रतिनिधि भएको हिसाबले हामी जहिले पनि हामी निजी क्षेत्रहरू इमान्दारीपूर्वक अगाडि बढ्छौँ, अनुशासन बस्छौँ, सरकारले ल्याएका कानुन सबै मान्छौँ भनेर इमान्दारीपूर्वक अगाडि बढ्छौँ, बोली वचनका कुरा पनि गर्छौँ। हामी वास्तवमा त्यसमै अडिग हुनुपर्छ भन्छु म। अब त्यो मात्रैले पनि नहुँदो रहेछ। हरेक कुरामा पैसा पनि साधन हो, साधनको प्रयोग, प्रविधिको प्रयोग बिना हामी अहिलेको समयमा अगाडि बढ्न सक्दैनौँ। त्यसैले पैसा चाहिँ आवश्यकता हो, त्यसलाई अन्यथा लिनु हुन्छ जस्तो मलाई लाग्दैन, लिन हुँदैन।
तर पैसाले किनबेच गर्छ भोट भन्ने कुराहरू सुनिन्छ,
होइन, त्यो चाहिँ एकदम मिथ्या आरोप हो। त्यस्तो कहीँनिर पनि जिल्ला नगरको साथीहरू पैसामा बिक्ने लेभलको पैसामा बिकिहाल्ने साथीहरू कोही पनि छैन।
अरबौँको खर्च हुन्छ, पैसामा बिक्छ। त्यस्तै गरेर चाहिँ रेड लेभलभन्दा तलको त लेभलभन्दा तलको त रक्सी नै चल्दैन, रेड लेभलभन्दा तलको। त्योदेखि बाहेक आएर 5 स्टार होटल त पुरै बुक हुन्छ यो यति बेलामा अरबौँको चाहिँ पैसा खन्याउँछन् भन्ने कुराहरू यदाकदा होइन धेरै सुनिन्छन् भनेर भन्छु म।
होइन, होइन, यदा कदा अब हरेक निर्वाचन भनेपछि चाहे त्यो स्थानीय निकायको होस् होइन, प्रदेशको होस्, अब केन्द्रको सङ्घको निर्वाचन होस्, सानतिना ऊहरू स्कुल सञ्चालक समितिका निर्वाचन, सबैमा निर्वाचन भनिसकेपछि थोरै मुभमेन्ट गर्नलाई, आवत जावत गर्नलाई पैसाको आवश्यकता परिहाल्छ, त्यो सामान्य हो।
राष्ट्र लेभलको होस् अथवा स्थानीय
अब काठमाडौँ आइसकेपछि अहिले अझ कोभिडको च्यालेन्ज भए हुनाले त्यही टाइपले बस्न परिहाल्छ, सुरक्षित भएर बस्नलाई। अब खानपिन भने त आवश्यकता कसैले अब रेड लेभल खाला, कसैले ब्ल्याक खाला, म पानी मात्रै पनि खान्छु, कसैले बियर खाला होइन, कसैले टी कफी खाला, त्यसलाई अन्यथा लिन पर्छ जस्तो मलाई लाग्दैन। चुनावी दौरानमा सबै हाम्रा आवश्यकताहरू हुन्। अब लिभिङ स्टाइल भन्छन् नि, हामीले आफ्नो लाइफ स्टाइल कसरी गर्ने। अब काठमाडौँ चुनावी दौरानमा आए बेला थोरै बढी अब रमाइलो गरिहाल्लान् साथीहरूलाई, त्यसलाई पनि अन्यथा लिन पर्छ हुन्न जस्तो मलाई लाग्छ, अन्यथा लिनु हुँदैन।
त्यसलाई चाहिँ बिक्यो यो मान्छे भनेर भनिहाल्न चाहिँ जरुरी छैन।
होइन, त्यो त त्यो शब्द प्रयोगै गर्नुहुन्न, त्यो यसमा लागु हुँदैन एकदम।
लगभग हामी समयको अन्त्य अन्त्यतिर छौँ। अब चाहिँ अलिकति सल्युसनतिर जाउँ। महासङ्घभित्रको चाहिँ राजनीति, त्यस्तै गरेर चाहिँ जिल्ला तहको, किनभनेदेखि मुलुकको मेरुदण्ड भनेकै केन्द्र मात्रै होइन, मफसल पनि हो होइन। जिल्ला तहबाट चाहिँ अझ ग्रामीण तहबाट चाहिँ हामीले कस्ता उत्पादन गर्छौँ त, कस्तो किसिमको चाहिँ एउटा व्यवसायी उत्पादन गर्छौँ भन्ने कुरालाई पनि महत्त्वपूर्ण रूपमा चाहिँ हेर्नुपर्छ। त्यसको लागि अब लिनुपर्ने कदमहरू के हुन्छ, एफएनसिसिआईले लिनुपर्ने कदमहरू के हुन्छ, त्योदेखि बाहेक आएर लोकल बडी र त्यस्तै गरेर चाहिँ केन्द्र सरकारसँग चाहिँ एउटा समन्वयको पाटो पनि रहला, त्यसमा चाहिँ कस्तो किसिमको भिजन लिएर अगाडि बढ्नुपर्छ?
होइन, म त तुलसीपुर उद्योग वाणिज्य सङ्घमा लामो समय काम गरेँ। मेरो कार्यकालमा स्थानीय निकाय नहुँदा पनि हामीले थुप्रै काम गऱ्यौँ, स्थानीय निकायले गर्ने कामहरू पनि गऱ्यौँ। अहिले स्थानीय निकाय आइसकेपछि हाम्रो रिलेसन गुड रिलेसन छ त्यहाँको मेयर साहबसँग। हामीले वार्षिक हिसाबले व्यवसाय करको केही पर्सेन्ट पैसा पनि हामीले रिटर्न पाउँछौँ र त्यो पैसाले तुलसीपुर बजारलाई हराभरा गराउने, सुन्दर गराउने, बजारमा सुरक्षाको लागि सिसी क्यामेरा लाउने, त्यही बजारको लागि हामीले लगानी गरिरहेछौँ त्यो पैसा। र महासङ्घले गर्न नसकेका थुप्रै कामहरू कोभिडको बेलामा हामीले युएसएआइडीसँग मिलेर दुईवटा तिनवटा प्रोजेक्ट अहिले रन गरिरहेछ। तुलसीपुर उद्योग वाणिज्य सङ्घ एउटा मात्र निजी क्षेत्रको प्रतिनिधि हो तुलसीपुर उद्योग वाणिज्य सङ्घ, हामीले युएसएआइडीसँग मिलेर काम गरिरहेछौँ। त्यसैले म के भन्छु भने 107 जिल्लामा छरिएर रहेका महासङ्घका सदस्य साथीहरू हुनुहुन्छ, कतिपयको सचिवालय पनि व्यवस्थित छैन, ती सचिवालयलाई व्यवस्थित गराउने, महासङ्घमा आइसकेपछि जिल्ला नगरका साथीहरूका समस्या सानातिना समस्या हुन्छन्, स्थानीय प्रशासन, स्थानीय पुलिस, स्थानीय ट्याक्स अफिससँग केही झमेलाहरू हुन्छन्, ती झमेलाहरूलाई सहजीकरण गर्ने हो हामीले। त्यसैले थोरै चेन्ज गर्दै अगाडि बढ्ने सोचमा हामी छौँ। कोभिडले प्रभावित पारेका साथीहरूलाई जस्तो नेपाल सरकार, राष्ट्र ब्याङ्कले गरेका डिसिजनहरू अक्षरशः पालना गराउने, घरेलुतिर हाम्रा समस्या त्यत्तिकै छन्, विद्युत आपूर्तिका समस्याहरू छन्। एउटा उद्योग तपाईँले सञ्चालन गर्न थाल्नु भने 10 ठाउँ हामीले ट्याक्स पनि पे गर्नुपर्छ, 10 ठाउँ दर्ता पनि गर्नुपर्छ, सिपाही, यो थुप्रै झमेलाहरू छन्। हामीले एकद्वार प्रणाली भनेका छौँ। हामीसँग 100 रुपियाँ लिने पनि 10 ठाउँ बुझाउनुपर्छ, 100 रुपियाँ नै ट्याक्स हो भने एकै ठाउँबाट लिने प्रक्रिया अगाडि बढाऊँ भनेका छौँ।
केन्द्रको राजनीतिमा आइसकेपछि मोफसललाई चाहिँ नबिर्सनु होला, हाम्रो तर्फबाट अपेक्षा त्यही हो।
होइन, बिर्सिँदैन, म त एकदम मफसलकै प्रतिनिधि भएर मेरो कार्यकाल बिताउने मैले प्रण गरेको छु।
एउटा कुरा नि, अब यो जनताप्रति उत्तरदायी चाहिँ कतिको हुनुपर्छ एफएनसिसिआई अथवा चाहिँ उद्योगी व्यवसायीहरू?
होइन, एफएनसिसिआई त
जनउत्तरदायी नभएको हो कि भन्ने चाहिँ आम सर्वसाधारणको गुनासो छ कि?
हो, कता कता आउँछ कुरा। म पनि एक दुईवटा खाद्यान्नको काम गर्छु। म त्यो खाद्यान्न उत्पादन गरेँ भने अरू बाँकी 95-96% वस्तु र सेवाहरू मैले पनि किनेर प्रयोग गर्ने भए हुनाले म पनि अब व्यवसायी मात्र नभएर उपभोक्ता पनि हुँ। त्यो हिसाबले हामी उपभोक्ताप्रति उत्तरदायी भएनौँ भने हामीले पनि अब उपभोक्ता बनेर प्रयोग गर्ने वस्तु र सेवाबाट हामीलाई पनि असर गर्छ। त्यो हामीले राम्रोसँग बुझ्नुपर्छ। हामीले हाम्रो राइट छैन, ड्युटी पनि पुरा गर्नुपर्छ भन्ने पक्षमा म छु।
एकदमै आशा यति छ कि अब तपाईँहरूले चाहिँ राइट्सको कुरा मात्रै नगरेर ड्युटी पनि जनताप्रति चाहिँ उत्तरदायी भावले चाहिँ यो एफएनसिसिआईको नेतृत्व अगाडि बढोस्, चाहे जसले जितोस्, चन्द्र ढकालले जितोस् अथवा किशोर प्रधानको नेतृत्व आओस् होइन, अब शेखर गोल्छा त अध्यक्ष भइ नै हाल्नु भयो होइन, यो नेतृत्व चाहिँ सही ढङ्गबाट अगाडि बढोस्।
ड्युटी एकदम एकदम किशोर प्रधान अलरेडी।
हाम्रो अपेक्षा, हाम्रो कामना, हाम्रो शुभकामना त्यति छ यहाँलाई र तपाईँको टिमलाई, सिङ्गो एफएनसिसिआईलाई।
Thank you. तपाईँ लगायत तपाईँको प्राइम टिभी परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हस् दर्शक, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी एकैछिनको विश्रामपछि फेरि पनि हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ। हामीसँग अर्को अतिथिसँग हामी जोडिने प्रयास गर्नेछौँ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन।